नमस्ते यहाँहरू सम्पूर्णलाई। Welcome to Nepali station yoga. म हुँ पारु। आज हामी प्र्याक्टिस गर्न गइरहेका छौँ very simple yoga asanas for lose belly fat. Okay, so तपाईहरु तयार हुनुहुन्छ भने म्याटमा बस्नुहोस् अनि गरौँ सँगै। यो समस्या सबैलाई हुन्छ। सो केही आसनहरू आज हामी गर्न गइरहेका छौँ। ओके, यो साइडमा यसरी बस्नुहोला अनि बिस्तारै यसरी पछाडि बस्नुहोस्, लड्नुहोस्, सुत्नुहोस् अनि बिस्तारै यसरी वान बाई वान उठाउनुहोस्। होल्ड गर्नुहोस् केही समय, बाहिरतिर पोइन्ट गर्नुहोस् खुट्टालाई, अर्को थोरै माथि, अलि माथि अनि सेन्टरमा, अनि बिस्तारै तल डाउन। ओके, अर्कोपट्टि, अर्को खुट्टा यसरी पोइन्ट गर्नुहोस्, उठाउनुहोस्, थोरै माथि उठाउनुहोस्, अलि माथि, होल्ड गर्नुहोस् केही समय अनि यसरी पोइन्ट फ्लेक्स, बिस्तारै तल झार्नुहोस् है। ओके, अब यहाँबाट अर्को एक्सर्साइज, बिस्तारै उठाउनुहोस् यसरी अनि खुट्टा पनि यसरी अनि होल्ड गर्नुहोस् यो पोजिसनमा। सुरु सुरुमा 10 देखि 15 सेकेन्ड होल्ड गर्नुभयो भने पनि हुन्छ, त्यसपछि 30 सेकेन्डसम्म होल्ड गर्ने कोसिस गर्नुहोला। यो एकदमै राम्रो हो बेली फ्याटको लागि। मैले अहिले फिल गरिराखेको छु। खुट्टालाई पोइन्ट गर्नुहोस् बाहिरतिर अनि एक्सहेल गर्दै बिस्तारै तल झार्नुहोस् खुट्टालाई। त्यो होल्ड गर्नेवाला गाह्रो हुन्छ भने बिस्तारै यसरी उठ्नु अनि यसरी पनि बस्न सक्नुहुन्छ। आफ्नो समय लिनुहोस्, नहतारी नआत्तिकन बेली फ्याटलाई त लस गर्नै पर्यो नि, हैन? सबैलाई फ्ल्याट टमी मनपर्छ, सो गर्नुहोस्, बिस्तारै तल फ्लोरमा रिलिज गर्नुहोस्। अनि अब त्यसपछि यहाँबाट अर्को यसरी टच गर्नुहोस्, वान बाई वान यसरी एक एक गरेर, र यसो पनि गर्न सक्नुहुन्छ। इनहेल, सास भर्दै तल जमिनमा, सास छोड्दै यसरी। ओके, अनि यहाँबाट यसरी राख्नुहोस् खुट्टालाई, अनि यसरी गर्नुहोस् अनि बिस्तारै सिधा हुनुपर्छ है अर्को खुट्टा चाहिँ। बिस्तारै रिलिज गर्नुहोस् अनि त्यसपछि यसरी राख्नुहोस् हातलाई मुनि अनि खुट्टालाई यसरी वान बाई वान टाउको यसरी उठाउनुहोस्, वान बाई वान यसो गर्नुहोस्। एटलिस्ट 10 चोटि गर्ने कोसिस गर्नुहोला। अनि अब यहाँबाट यसैबाट दुईटा खुट्टा उठाउनुहोस्। लोवर ब्याक पेनको समस्या छ भने यो दुईटा खुट्टा नगर्नुहोला, सिङ्गल खुट्टा मात्रै गर्नुहोला। ओके, अब हात निकाल्नुहोस् अनि केही समय रेस्ट गर्नुहोस्। त्यसपछि यसरी बेन्ड गर्नुहोस् अनि यतिसम्म ल्याउनुहोस् अनि हिललाई यसरी टच गर्ने कोसिस गर्नुहोला। यसरी थोरै उठाउनुहोस् टाउको अनि यसरी गर्नुहोस्। बेलीमा बर्न फिल भइसकेको छ मलाई, यहाँहरूलाई पनि भइराखेको होला भन्ने मलाई लागेको छ। स्ट्रङ कोर मसल्स है, टाइट गरेर राख्नुहोस्, फिल गर्नुहोस्। अनि त्यसपछि यहाँबाट इनहेल लिफ्ट गर्नुहोस्, बस्नुहोस् एटलिस्ट 6 ब्रेथ्स अनि सास छोड्दै तल, ओके, बिस्तारै सास भर्दै बस्नुहोस् केही समय, बिस्तारै तल झार्नुहोस्। यो आसन 6 राउन्डसम्म गर्न सक्नुहुन्छ। ओके, अनि रेस्ट गर्नुहोस्। त्यसपछि तपाईहरूले यो पनि गर्न सक्नुहुन्छ, यसरी हात पछाडि अनि यसरी टाउकोले गोडालाई छुने कोसिस गर्नुहोला। सक्नुहुन्न भने केही छैन, कोसिस जारी राख्नुहोस्, सक्नुहुन्छ है। यसरी यसरी गर्नुहोस्, गर्नुहोस्, कोसिस जारी राख्नुहोस्। यो पनि एटलिस्ट 10-12 टाइम गर्न सक्नुहुन्छ तपाईहरूले, एकदमै राम्रो हो बेली फ्याटको लागि। अनि अब यसरी राख्नुहोस् खुट्टालाई, अनि यसरी उठ्नुहोस्, सिटअप गर्नुहोस्। किप पुसिङ गाइज, साथीहरू आउनुहोस्, गरौँ। और यहाँ पनि यसरी राख्न सक्नुहुन्छ। यो पनि 10-15 गर्नुहोस्। बेली फ्याट जसलाई प्रोसेसमा हुनुहुन्छ, जतिजना यी एक्सर्साइजहरू रेगुलर गर्नुहोस्। केही महिनाको, आजको भोलि त होइन, केही महिनाको प्र्याक्टिस पछि पक्कै पनि यहाँहरूको बेली फ्ल्याट हुनेछ। केही हदसम्म यहाँहरूले आफ्नो रिजल्ट्स पाउनुहुनेछ। सही तरिकाले गर्नुहोस्। आजको लागि यही नै हो। अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू सम्पूर्णलाई 10 औँला जोडी नमस्ते भन्दै धेरै धेरै धन्यवाद मेरो भिडियोमा